म आफूले चाहिँ धेरै चिज गुमाएँ होला, तर मैले बेनिफिट्स केहीबाट पनि लिएन। तपाईँ सरकारको कुरा गर्ने बेला म सरकारमा हुँदै गर्दाखेरि तपाईँको दिनमा 10 लाख 15 लाखको अफरहरू आउँथ्यो कि म त यस्तो कस्तो मजाक गरेको होला जस्तो लाग्थ्यो। भनेको कहीँ सरुवाको विषय, कतै बढुवाको विषय, कतै जागिरको विषयमा त्यस्ता कुराहरू आउँथ्यो कि।
त्यो चाहिँ के को अफर?
हुन त मैले सरकार एक महिना मात्रै बसेँ, म आफैले पनि रिजाइन लेटर गरेर म आफू राजनीतिमा लागेँ। तर एक महिना म आफै बस्दै गर्दाखेरि त्यो पुराना नेताहरूले के गराएर रहेछन् भन्ने कुरो मैले कसरी देख्न पाएँ भन्दा लाखौँको मान्छेहरूको त्यो अफर आइसकेपछि केही न केही हामी जस्तो हुन त मिडल क्लासको फ्यामिलीको मान्छे हामीलाई 10 लाख भनेको यहाँको कुरा चाहिँ होइन, तर हामीले 3-4 जनालाई मात्रै त्यो अफर हामीले एक्सेप्ट गर्ने भने हाम्रो लाइफ त त्यसै बन्ने रहेछ कि भनेका ठुला धनाढ्य व्यक्तिहरूको त्यो केही न केही सेटको सेटलमेन्टको लागि यो विषय कति भन्न मिल्छ कति मिल्दैन होइन, त्यो चिजहरू आउँदा पनि हामी त्यसको भने सुशासन कायम गर्नुपर्छ र देश बन्यो भने हामी बन्छौँ। हामी आफू बनेर देश बनाउन लाग्यौँ भने कहिले पनि त्यो देशको पनि भलो हुँदैन, देश बन्दा पनि बन्दैन। पुराना नेताहरूले गरेको त्यो प्रवृत्तिले गर्दा आज देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेको छ। त्यही भएर पहिला देश बनाऊ।